Good morning everyone, welcome to the my another vlog. I hope यहाँहरू सन्चै आराममा हुनुहुन्छ होला। म पनि फाइन एन्ड फिट छु। आज मैले तपाईँहरूलाई चाइनिज न्यु इयरमा त्रिपुलिनभित्र के कस्तो कसरी सजाएको छ होइन, त्यो देखाउनका लागि गइरहेको छु। भिडियोलाई चाहिँ मैले के अरे भिडियो चाहिँ पिपुलिनभित्र गएर नै स्टार्ट गर्नेछु। पिपुलिनभित्र न्यु इयरमा चाइनिज न्यु इयर अब आउँदै गरेको चाइनिज न्यु इयरमा कतिको सजाएको छ हेरौँ, दृश्य अवलोकन गरौँ के कस्तो छ है साथीहरू। यसरी डलर होइन, डलर राखेको छ। यस्तो छ है साथीहरू न्यु इयरमा। अब यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यतातिर चाहिँ पुरा यो चाइनिज न्यु इयरको उयोहरू बनाइसकेको छ। हेरौँ कतिको सजाएको छ। अब त्यस्तो मजाले चाहिँ खासै सजाएको छैन रहेछ, तर अलिअलि चाहिँ सजाएको छ साथीहरू। यसरी सजाएको छ। न्यु इयरको तयारी हुँदैछ पुरा यतातिर चाहिँ है। यति मान्छेहरूको भिडभाड छ, यति मान्छेहरूको भुइँको हुन्छ कि यसमा मान्छेहरू त हिँड्या हिँडै हो कि साथीहरू यार। यसमा पुरा फुलहरू हालेर राखेको छ। यहाँनिर चाहिँ फुलहरू यसरी सजाएको छ है साथीहरू। अस्ति कहाँनिर हो यार त्यो उयोहरू, आज चाहिँ यहाँनिर यस्तो छ साथीहरू। रातो त फुलहरू मात्रै छ नि हो। अनि यो चाहिँ चाइनिजहरूको न्यु इयरको लागि टक्क सजिएको छ। क्याफेको रहेछ के रहेछ साथीहरू, क्याफेको जस्तो छ। र गमलामा फुलहरू सजाएको छ यहाँनिर चाहिँ। यो भित्र के छ त्यो चाहिँ देख्न पाइएन है साथीहरू। यस्तो छ है साथीहरू आजको दृश्य चाहिँ। अनि ओरिजिनल फुल नै हो कि रबरकाहरू हुने यार यिनीहरू, यति दामी पाराले बनाएको हुन्छ होइन, केहरू हो त्यो चाहिँ थाहा भएन साथीहरू है। यसको पछाडिपट्टिको अलिअलि लिनुपर्छ, के के बनाएको छ के के बनाएको छ यार। खुट्टा र पुच्छर त्यस्तै होइन सबैकै के हो क्या हो यार सम्झिँदाखेरि। यति मिठो दृश्य छ है साथीहरू। यो भित्रभित्र पनि यसरी पुरा सजाएको हुन्छ होइन, कफीहरू अनि के केहरू बनाएर यसरी बिचमा चाहिँ फ्लावर्सहरू राखेर होइन, फ्लावर्सले पुरा सजाएको हुन्छ। मान्छेहरूको भिडबाट आमामा साथीहरू यार, मान्छेहरूको भिडको त कुरै नगराउने यार। आज चाहिँ यहाँनिर आमामा कति ठुलो ठुलो गुडियाहरू के साथीहरू है, गुडियाहरू अनि त्यसमा उयोहरू राखिएको रहेछ। आज चाहिँ यो चाहिँ चाइनिज न्यु इयर नसकिँदासम्म रहिरहन्छ। जब चाइनिज न्यु इयर सक्यो भने चाहिँ यिनीहरू निस्किन्छ है साथीहरू। यस्तो छ साथीहरू आज चाहिँ दृश्य। कति ठुलो गुडिया हो कि यो आमा। यहाँनिर पुरा गुडियाहरू के के राखेको छ साथीहरू, यो गुडियाहरू के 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 छ साथीहरू यहाँनिर पनि। यस्तो दामी तरिकाले सजाइसकेको छ, तर पनि पूर्ण रूपमा चाहिँ रेडी भइसकेको छैन साथीहरू है। यो चाहिँ चाइनिज न्यु इयर आउन निकै टाइम छ अझै पनि, र पूर्ण रूपमा चाहिँ अझै भएको छैन। इसियाहा यस्तो छ साथीहरू है यो भित्र दृश्य चाहिँ यस्तो यस्तो गरेर सजाएको छ है साथीहरू। आज अस्ति चाहिँ पुरा हरियो थियो होइन न्यु इयरको टाइममा, आज चाहिँ पुरा यस्तो रातै बनाएको छ गाइसहरू यार। के हो कुरो यार, किन रातो बनायो यसपालि चाहिँ? घरहरू पनि पुरै रातो बनाएको छ, अनि ऊहरू पनि पुरा कलरै रातो छ त्यसपालि त। के हो कुरो? यहाँनिर चाहिँ फलफुलहरू बेच्ने हो कि के राखेको रहेछ होइन। यसपालि चाहिँ पुरा रातै भएर रहेछ पिपुलिन चाहिँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ घोडा होइन, घोडा वाउ, घोडा चाहिँ खतरा छ है साथीहरू, ब्ल्याक घोडा।
यस्तो छ घरहरू होइन, पुरा घरहरू यस्तो दामी बनाएको छ नि साथीहरू यार। यस आफ्नो हुँदो रहेछ कि कल्चर अनुसारको कलर होइन। अस्ति चाहिँ अर्कै कलर थियो, आज चाहिँ अर्कै कलर छ। आफ्नो कल्चर अनुसारको हुँदो रहेछ यसमा, आफ्नो कल्चर अनुसारको चाहिँ कलर राख्दो रहेछ यसमा। अस्ति हरियोहरू थियो भने आज चाहिँ पुरै अर्कै कलरहरू के, रातो खालको होइन, रातोमा सेतो मिक्स भएकोहरू के के छ के के छ हौ साथीहरू यार। यसरी पो सजाएको छ त हौ साथीहरू आज फेरि यार, किन अर्कै अर्कै बनाउँदो रहेछ कि। यो घोडा तपाईँहरूले देख्न सक्नुहुन्छ, यतातिर देख्न सक्नुहुन्छ। आमामा के हो यार, अस्तिको भन्दा त धेरै सजाएको छ त, अस्तिको भन्दा चाहिँ धेरै सजावटी छ है साथीहरू। चाइनिज न्यु इयरमा बढी सजावटी हुँदो रहेछ। साथीको ब्याकग्राउन्ड तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अस्ति चाहिँ सेतो खालको थियो, आज चाहिँ पुरा कालो छ, ए रातो छ। किन यस्तो गरे होइन, आफ्नो अनुसार कल्चर अनुसार चाहिँ चेन्ज गरेको हुनसक्छ। यति धेरै सजाइसकेको छ, अब अझै सजाउनु पर्ने बाँकी धेरै छ होला सायद, किनकि चाइनिज यो चाहिँ चाइनिजहरूकै उहरू हो। यसमा प्रायः जसो चाइनिजहरूकै मार्केटहरू ए महलहरू छ कि चाइनिज महल है। त्यही भएर निकै आकर्षक तरिकाले चाइनिज न्यु इयरमा चाहिँ निकै दामी तरिकाले सजाउँछ होला जस्तो आशा छ। हेरौँ कतिको कसरी सजाउँछ। यतातिर देख्न सक्नुहुन्छ साथीहरू, पुरा आफ्नो ऊ अनुसार हुँदो रहेछ कि, आफ्नो सिस्टम होइन। माथिदेखि टाँगिएको छ त्यहाँ साथीहरू, अस्ति यस्तो बनाएको थिएन हौ, आज त पुरा माथिदेखि टाँगिएको छ, कलर पनि अर्कै बनाएको छ। यहाँनिर यसरी सजाएर छ साथीहरू। यहाँनिर कार राखिएको छ, त्यही भएर योसँग चाहिँ दुईचोटि आइयो। अस्ति के अरे न्यु इयरमा ए चाइनिज क्रिसमस डेमा आएको थियौँ, अस्ति क्रिसमस डेमा आएको थियौँ, अनि आज फेरि यसो चाइनिज न्यु इयरमा कतिको सजिएको छ त भनेर यसो हेर्न आउँछु।
ठिकै त्यत्तिकै हो।
जस ऊभन्दा चाइनिज न्यु इयरभन्दा सजिलो रहेछ। चाइनिज न्यु इयरभन्दा चाइनिज न्यु इयरभन्दा चाहिँ अलिकति सजिलो नै रहेछ, किनकि चाइनिज न्यु इयरमा यति धेरै सजिएको थिएन कि ए के अरे क्रिसमस डेमा
योभन्दा खतरा उता पभिलियन उता तेलमा हुन्छ अरे, अनि बुकिजलीमा हुन्छ अरे यसैको पभिलियनमा।
यति धेरै सजिएको छ साथीहरू पिपिलियनभित्र चाइनिज न्यु इयरमा चाहिँ है। यहाँनिर ढुङ्गा राखेको छ, ढुङ्गामाथि पुरा फुलहरू होइन, यति मिठो मिठो दृश्यहरू छ है साथीहरू। यसपालि पनि अर्कै पाराले सजाउँदो रहेछ, आफ्नो हुँदो रहेछ। हुन त चाइनिजहरूले यस्तै सामानहरू राख्छ होइन, त्यही भएर पनि होला यस्तै यस्तै सामानहरू छ कि चाइनिजहरूको सामानहरू नै यही हो होइन, यस्तै राख्छ। यहाँनिर चाहिँ कुर्सी राखिएको छ, यहाँनिर कुर्सी राखिएको छ। पुरा चाइनिज न्यु इयरको धमाका भइसकेको रहेछ त गाइजहरू यार, चाइनिज न्यु इयरको धमाका। डलहरू गोजीमा अम्पाउ लिने गोजीमा राखेको छ, डलको गोजीमा राखेको छ साथीहरू अम्पाउ लिने। आमा क्या खतरा गुडिया छ त होइन साथीहरू। यो भयो, कति राम्रो डल हो।
के हो आज बस्ने ठाउँ त यता पो सारेको रहेछन् यार साथीहरू यार। आज त बस्ने ठाउँ होइन, यतातिर सारिसकेका रहेछन् टच्चै साथीहरू। ल साथीहरू म चाहिँ यता बसेको छु है, एकछिन ठगाइ लाग्यो कि साथीहरू यार, साह्रै ठगाइ लाग्यो, त्यही भएर बसेको छु। अब माथि जानु हुन्थ्यो, माथि पनि नजाउँ कि क्या हो जस्तो शङ्का लागिरहेको छ। धेरै ठगाइ लागिसकेको छ साथीहरू। यतिमा घुम्न पनि कम पर्छ साथीहरू, गाह्रो पर्छ नि साथीहरू। त्यही भएर यहाँभन्दा माथि चाहिँ जान्न होला सायद, गाह्रो छ साथीहरू मलाई। साथी नभएको एक्लै एक्लै भिडियो बनाउनु पर्ने आवश्यक अवस्था भएको छ। साथी भइदिएको भए चाहिँ अलिकति ठिक हुन्थ्यो कि, के गर्नु साथी छैन, नत्र भने यस्तो ठाउँहरूमा होइन टक्क लाएर फोटो खिच्नु हुन्थ्यो यार। के गर्ने, फोटो खिच्ने मान्छे छैन साथमा, गाह्रो छ नि साथीहरू मलाई। हुन त अब युट्युबमा कमाएको पैसा म साथीहरूलाई दिने होइन भयो, त्यही भएर पनि साथी पाउँदैन कि, नत्र भने कहीँ त साथीहरू पो पाइन्थ्यो कि। युट्युबमा कमाएको पैसा पनि कहाँ हाल्ने गाइजहरू यार, गाह्रो छ यार। क्या स्पेसल देखिन्छ यार साथीहरू यार, यस्तो होइन यति दामी तरिकाले सजाएको छ कि, यति दामी तरिकाले सजाएको छ। यतातिर पनि यसरी यसरी सजाएको छ है साथीहरू। उता लिफ्ट चल्दैछ, म ट्याक्कै बिचमा आएर बसेको छु। लिफ्ट माथि जाँदैछ तल जाँदैछ। अब मान्छेहरूको ओहोर दोहोर आवाज जावतको पुरै छोडिदिनुहोस् हजुर। यहाँ त आमामा मान्छेको त किरै हो कि गाइजहरू यार। यति दामी दामी फ्लावरहरू छ है, फुलहरू सजाएको छ। तर यहाँनिर यो लाइटले टल्काउँदो रहेछ यार साथीहरू, रात राम्रो देखिँदो रहेछ। पिपिलियन म यहाँदेखि पनि हिँडिसकेको छु होइन। अब म बाहिर निस्किन्छु होला साथीहरू, यतातिर छौँ त यसो मेरो क्लिपहरू लिएर होइन बाहिर निस्किनु पर्ला साथीहरू। अब किनकि अब सुत्नुपर्ने हुन्छ, जानै पर्यो होइन, भिडियो बनाउनु जानु पऱ्यो, त्यही भएर रुमतिर गएर पनि सुत्नु पऱ्यो होइन गाइजहरू। त्यही भएर गाह्रो छ साथीहरू। यस्तो यस्तो दामी दामी छन् यार साथीहरू यार। भित्रभित्र यस्तो सजाएको छ कि यति मजाले सजाएको छ, यति मजाले सजाएको छ चाइनिजहरूको न्यु इयरमा। यति दामी महल छ है साथीहरू। यो चाहिँ महलभित्र पुरा जहाँ पनि घुम्न पाउँछ कि, यहाँ त जहाँ पनि घुम्न पाउँछ, जहाँ पनि खेल्न पाउँछ होइन, त्यस्तो मतलब होइन कि साथीहरू यार। के गर्नु यार। अब यहाँदेखि पनि निस्किने कार्यक्रम गर्नु पर्ला साथीहरू है। यहाँदेखि निस्किनु पऱ्यो, निस्किने कार्यक्रम चाहिँ गर्नु पर्ला जस्तो छ साथीहरू। भित्र चाहिँ खतरा ड्राइगन राखेको छ नि यार साथीहरू होइन। तर अब यो खोल्या भए त दामी हुन्थ्यो, खोल्या छैन रहेछ, गाह्रो छ गाइजहरू। यसको सोरुम यही पिप्लिनभित्र नै छ सर,
यहाँभित्रै हुन्छ टेस्लाको।
उता छेउतिर? ए
त्यो गाडी अब बिचमा मान्छे अब धेरै सङ्ख्यामा आउनु भएर यहाँ देखाउन राखेको हो। ठुलो छ ठाउँ, धेरै छ गाडी त।
यहाँदेखि बाहिर जानुपर्ने थियो तर पनि
कति आउँछ सर एउटा चाँदीको महिनामा पैसा?
छैन सर, त्यही $15-20 आउँछ।
15-20 डलर नेपाली नेपाली भइहाल्छ है, 20-30 हजार।
हुन्न सर, तर कामै गर्नै सकिन्न नि सर मेन कुरो। अब तपाईँको काम गर्न सक्ने हो भने, अलि राम्रो भिडियो बनाउन सक्ने हो भने चाहिँ अब नहुने होइन, पैसा चाहिँ छ होइन। त्यही $15-20 भने चाहिँ 2-3 हजार
त्यही पनि धेरै हो खर्चको लागि। मोनिटाइजर त भइसकेको छ।
भइसक्यो सर, मेरो 5 महिना भइसक्यो।
ए अब तपाईँले नेपाल गएर दामी दामी भ्लग, दामी दामी मान्छेहरूसँग यताउता गरेपछि पैसा त कमायो होला टन्न।
त्यही त अब यसो हाम्रो पहाडतिरको भ्यूहरू देखाउने प्लान हो सर। अब कस्तो हुन्छ
पहाड, खप्तड, शिखर लेकहरू, तराईमा मठ मन्दिरहरू यताउता,
सोच त्यही हो सर, अब कस्तो हुन्छ हेरौँ, सोच चाहिँ त्यही हो, अब हेरौँ होइन।
त्यही त गर्नु सक्यो है। मोनिटाइजर भयो त फेरि नेपाल गएर आफ्नोमा फेरि 8 घन्टा कन्टिन्यू हर दिन दिने, 8 घन्टा 6 घन्टा छ
कम्तीमा अलिकति टाइम दिन सक्ने हो भने पैसा नभए पनि सर युट्युबमा पैसा छ है, तर पनि तपाईँको टाइम दिनै सकिन्न कि। अब 12 घन्टा ड्युटी खट्नै पऱ्यो, अनि त्यसमा कहिले ब्रिफिङ बनाउँछ 1 घन्टा थालिदिन्छन्, त्यही 1 घन्टा थाचिदियो भने अब भइगयो।
12 घन्टा ड्युटी कहाँ दिन्छ। बस तुतु पर्छ नि साना साना आडम।
गाह्रो छ सर, काम गर्न सकिन्न, नत्र भने चाहिँ अब भिडियो चल्यो भने चाहिँ पैसा छ, भिडियो चल्नु पऱ्यो सर मेन कुरा।
सबै भिडियो सबै
म अब नयाँ नयाँ नै हो सर, अब बल्ल बल्ल
बोल्यो होइन यो त्यहाँको।
4-5 महिना भयो म नभएको, भर्खर भर्खर हो, नयाँ हो, त्यही भएर खासै त्यस्तो गर्न सकिरहेको छैन सर।
ए हेर्नु न नेपाली कान्छो त्यो उसँग इन्डोनेसियाको बिहा गरे होला, महिनौ कमाउँछु भन्छ त यार, 10 लाख 5 लाख 8 लाख कमाउँछु भन्छ आफ्नै।
फेसबुकमा चाहिँ त्यसको इन्कम राम्रै छ, तर पनि भ्युज राम्रो गएको हुन्छ सर।
भ्युज पनि गएको हुन्छ।
अब के अरे फेसबुकमा पनि छ पैसा, तर पनि फेसबुक मोनिटाइज गर्न सकिरहेको छैन कि सर। मेरो फेसबुक चाहिँ मोनिटाइज भएको छैन, युट्युब चाहिँ मोनिटाइज गरियो, सुखदुःख जे जस्तो गरेर भए पनि के छ, युट्युब चाहिँ ए फेसबुक चाहिँ मोनिटाइज गर्न सकिरहेको छैन।
ए युट्युब चाहिँ भयो है।
हजुर सर।
अहिले त नेपालमै दिएछ त फेसबुक मोनिटाइजर, टिकटक सबै मोनिटाइज भइसक्यो त, उतै विदेश आउनै पर्दैन।
सबै अहिले सबै दिएको छ, नेपालमा छ।
राम्रो भ्लग भएपछि।
अनि त्यो के अरे त्यो एउटा छ नि त पाडो, भाइरल पाडो के अरे नाम यार, त्यो विनय लामा के, उसको अनि एउटा पाडाको भिडियो नै 21 मिलियन कि 22 मिलियन गएको छ। त्यति भयो त अनि पुगिगयो त, के चाहियो।
अनि उसलाई चिन्नुहुन्छ कि नेपालमा त्यो आयुष एलिजे
आइस सिंह ठकुरीहरू चिन्छु।
ठकुरी अनि त्यो एलिजे जमाली कति कति भ्युज छ उनीहरूको हेर्नुहुन्छ।
म टिकटक छोडेको 1 साल भइसक्यो सर, नत्र म पनि पहिला टिकटकमा काम पनि गरियो, तर
अब त्यो आयुषले काठमाडौँमा त्यत्रो बिल्डिङ बनाएको थियो त्यसको पैसाले भन्ने, अब गाडी कार होला के छ, दुई बुढाबुढीले 5 मिनट के 1 मिनटको भिडियो हालिदियो टिकटकमा, एक भिन्न भिन्न हालिदियो।
अनि के अरे अनि गेम खेल्यो होइन,
त्यो आयुषले त गेम त खेल्दैन, गेम खेल्ने त ऊ पहिला खेल्थ्यो, अहिले चाहिँ त्यही भ्लग बनाउँछ सानो सानो टिकटकको।
पहिला पहिला चाहिँ खेल्थ्यो सर, अहिले चाहिँ खेल्दैन। इन्कम छ, पैसा नभएको होइन, इन्कम छ, काम गर्न सक्नु पऱ्यो मेनली कुरा,
वर्षमा करोड रुपियाँ कटाउँछ भन्छ आयुषले त।
कमाउँछन् सर।
त्यो पनि राम्रो राम्रो ठाउँमा गएर राम्रो राम्रो चिज खाएर, यता 3 स्टार 5 स्टार होटलमा काठमाडौँमा म यो खाँदैछु भने सानो भिडियो बनाएर त्यो कति भ्युज आएको हुन्छ यार, उसले आफूले खाएको फेरि यस क्या। अनि किन काम गर्नु पऱ्यो त त्यस्तो मान्छे?
एकचोटि यस्तो नि त सर, एकचोटि भाइरल भइसकेपछि सक्यो कि त्यहाँदेखि चाहिँ अब खाइयो भन्दा हुन्छ कि सर।
के
एउटा भाइरल भइयो भने प्लेटफर्म खाइयो कि।
अस्ति थाइल्यान्ड गएको थिएन नि बुढाबुढी, उसको बुढी त्यो एलिजेर हो, त्यहाँका के के चिज देखाइरहेको, के के कस्ता कस्ता माछाहरू खाने के के देखाइरहेको, कति भ्युज गएको यार। 8 घन्टा 10 घन्टामै अर्को दिन भ्युज कति गएको कुरै छोडिदियो। खाना होइन कि कमाउन गएको उनीहरू।
कमाउनु कहाँ कहाँ। ल सर, लाग्नु पऱ्यो, भेटघाट भयो, खुसी लाग्यो होइन। मेरो रुकुम हो सर, तपाईँको चाहिँ?
ए मेरो सुदूरपश्चिम, सुदूरपश्चिम डोटी जिल्ला।
ए डोटीतिरको पर्नुभयो है, मेरो रुकुम हो।
हजुर हजुर। अहिले रुकुमतिर कस्तो छ सब जलपल, कसलाई नयाँ पुरानोलाई कसलाई भोट दिने जस्तो के फोन खबर हुन्छ कि हुँदैन घरमा?
अब के गर्ने सर,
त्यो प्रचण्डले उम्मेदवार दिएको छ अरे उता रुकुममा, जाँटोले फुल्क्यो होइन त्यो त खातेले
होइन हाम्रोमा प्रचण्डले ल्याएको छ। तपाईँको यस्तो नि त सर, त्यो हामी यस्तो कि होइन अलिकति बुझ्दैनौँ कि सर।
घन्टीलाई अहिले एक्चुली चान्स दिए
होइन यस्तो सर, कुनै पनि हालतमा एकचोटि चाहिँ घन्टीलाई दुई तिहाईको सरकार दिनुपर्छ कि सर।
घन्टीलाई एक दिनुपर्छ, एक तिहाई दिनुपर्छ, तर कमजोरी भएकोले
दुई तिहाईको सरकार दियो भने उसले काम गर्न सकेन भने त्यसको विकल्प छ कि सर।
विकल्प छ।
तर पनि के गर्ने सर, हाम्रो यस्तै छ सर, हाम्रो सम्भावना त्यही हाम्रो त्यो माहौल छैन।
या
भर्खरै नयाँ एकजना साथी उठ्नु भएको छ, एकजना नयाँ साथी उठ्नु भएको छ, तर पनि उहाँले जित्न चाहिँ सक्नुहुन्न होला, जित्न चाहिँ प्रचण्डले जित्छ सर।
त्यत्रो पैसा छ त उसँग, अनि त्यो के हार्ने त, अनि उसले जित्छ होला। केमा उठ्याएको छ घन्टीमा?
को
त्यो नयाँ साथी केमा स्वतन्त्रमा?
घन्टीमा पनि उठाएको छ एकजना, अलिकति मत चाहिँ ल्याउला। तर यस्तो चाहिँ परिवर्तन चाहने साथीभाइहरू सबै भएतिर छ कि त्यही गाउँघरतिर त्यो बुढाबुढी अनि त्यो जो झोले छ नि, झोले जान्ते छन् तिनीहरू छन् नेपालमा।
जो तिनीहरू गाउँतिर छ।
अब नेपालमा अरू साथीहरू खासै छैन। साथीहरू म फाइनली पिपिलेनभित्र निस्केर बाहिर आइसकेको छु। भिडियोलाई पनि यहाँनिर गर्न चाहन्छु। यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। र आउनु दिनहरूमा पनि यस्तै यस्तै नयाँ र नौलो दृश्यहरू लिएर आउने कोसिस गर्नेछु। तबसम्मको लागि bye bye, see you next भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ यति नै, बाई बाई।